नमस्कार, म जयराज जोशी। श्वेतावसन अपराध अन्तर्गत आज एउटा काम अर्थात् कर्तव्य अर्थात् आफ्ना दायित्वहरूको बारेमा केही छोटकरीमा चर्चा गर्ने प्रयास गर्छौँ। मानव जीवनमा प्रत्येक व्यक्ति केही न केही पेसा अपनाएर अर्थात् केही न केही बाटो अपनाएर आफ्नो जीविकोपार्जन गर्ने प्रयास गर्दछ। जब यो कार्य गर्दछ, त्यो जीविकोपार्जनको बाटोमा जब लाग्दछ मानव, त्योभन्दा अगाडि त्योभन्दा केही उच्च दर्जामा रहेका व्यक्तित्वहरू हुन्छन्। जति ठुलो जतिसुकै उच्च दर्जाको भए तापनि त्योभन्दा पनि माथि कसैको न कसैको प्रभुत्व रहेको हुन्छ या उसको आदेश मान्नुपर्ने हुन्छ। नभए सबैभन्दा सर्वोच्च शिखरमा रहेको व्यक्ति भए तापनि त्यसले पुनः जनताको आदेश मान्नुपर्ने हुन्छ। र कार्यालयमा काम गर्ने कर्मचारी या कुनै पनि व्यापार व्यवसायमा आबद्ध व्यक्ति अर्थात् किसान नै किन नहोस्, मजदुर नै या श्रमिक नै किन नहोस्, प्रत्येकको एउटा सिनियर हुन्छ, प्रत्येकको एउटा केही न केही दर्जामाथिको व्यक्ति हुन्छन् र ती दर्जामा रहेका व्यक्तिहरूको आफूभन्दा माथिल्लो तहमा ओहदामा बसेका व्यक्तिहरूको आदेशलाई पालना गर्नु र उनको भनाइअनुसार काम गर्नु निम्न तहका कर्मचारीहरूको, कारिन्दाहरूको या भनौँ खेताला हुन् या खेतमा काम गर्ने किसान हुन् या व्यापारी हुन्, तिनीहरूको जो सिनियरले भनेका कुराहरू छन् तिनीहरूलाई मान्नु कर्तव्य ठानिन्छ। राम्रो कुरो हो। आफूभन्दा ठुलासित सधैँ इमान्दार रहनुपर्छ, आज्ञाकारी रहनुपर्छ, अनुशासित रहनुपर्छ र उनको आदेशलाई अवलम्बन गर्नु उचित हो। यो राम्रो कुरो हो। यसलाई म सही तरिकाले 100% स्वीकार गर्दछु। तर यहाँनिर एउटा कुरा के हुन जान्छ भने कुनै कुनै कारिन्दाहरू, काम गर्ने व्यक्तिहरू, कुनै कुनै कर्मचारीहरू हाकिमको अगाडि, प्रमुखको अगाडि या आफ्नो अभिभावकको अगाडि या आफ्ना साहुहरूको अगाडि बडो सुन्दर व्यवहार, अनुशासित, नैतिकवान तथा इमान्दार भएर एकदमै छिटो छरितो काम गर्नेको रूपमा प्रस्तुत हुन्छन्। उनीहरू मुखबाट, साहुको मुखबाट, हाकिमको मुखबाट या हाम्रो कमान्डरको मुखबाट कुरा निस्किसकेको हुँदैन, उनीहरूले काममा हात हालिसकेको हुन्छ। यति छिटो गर्छ, यति प्यारो बन्ने कोसिस गर्दछ, यति प्यारो बन्ने कोसिस गर्छ कि त्यो बराबर कोही नबनोस्। उसलाई अरू खाँचो हुँदैन। उसलाई कसरी त्यसलाई रिझाउने, त्यो हाकिमलाई अर्थात् आफ्नो सिनियरलाई कसरी रिझाउने, कसरी त्यसलाई आफ्नो बसमा पार्ने, कसरी ऊ आफूदेखि सन्तुष्ट होस्, कसरी ऊ आफूसित विश्वस्त होस्, यो विश्वास दिलाउने प्रयास गर्नका लागि धेरै जस्ता व्यक्तित्व मैले आज धेरै ठाउँमा पुगेर आफै अनुभव पनि गरेँ। विभिन्न देशहरूमा गएर पनि मैले निम्न स्तरको काम पनि गरेको छु। ती निम्न स्तरका कामहरूबाट यी कुराहरू बुझेको पनि हो। त त्यो व्यक्तिले के गर्छ भनेपछि उनीहरूको अगाडिपट्टि सफा, सुन्दर, इमान्दार र कर्तव्यनिष्ठ व्यक्ति प्रमाणित हुन जान्छ ऊ हाकिमको अगाडिपट्टि, ऊ कमान्डरको अगाडि। जब त्यो कमान्डर अलि टाढा जान्छ या त्यो हाकिम या त्यो आफ्नो अगुवा अलि पर जान्छ, त्यति बेलामा ऊ के गर्छ थाहा छ? लापरवाही, आफूभन्दा निम्न स्तरकाहरूलाई या आफ्नै दर्जाकाहरूलाई पनि दलमल गर्ने काम गर्छ, उसको शोषण गर्छ, आफू सबैभन्दा ठुलो हाकिम फर्किन्छ। किनकि उसको विश्वास हाकिमसित र हाकिमको विश्वास उसित हुन्छ। उसले भनेको कुरा तुरन्त हाकिमले मान्ने गर्दछ, तर वास्तविक रूपमा त्यो एउटा ठग हुन्छ, एउटा चिटर हुन्छ, एउटा धोकेबाज हुन्छ, एउटा दुष्ट प्रवृत्तिको स्वभावको व्यक्तित्व हुन्छ। उसले कहिल्यै कर्तव्यलाई पुरा गर्न खोजेको हुँदैन। उसले के चाहेको हुन्छ भने हाकिमलाई रिझाउन, प्रमुखलाई रिझाउन, प्रमुखलाई सन्तुष्ट राख्न कोसिस गरेको हुन्छ। चाहे प्रमुख गलत व्यवहारको किन नहोस्, त्यसलाई उसले मान्ने कोसिस गरेको हुन्छ। यहाँनिर म के अनुरोध गर्छु भने हामीले कुनै हाकिमलाई, कुनै अभिभावकलाई, कुनै अगुवालाई होइन सन्तुष्ट राख्ने। सन्तुष्ट राख्ने हाम्रो कार्यलाई हो। हाम्रो कार्य कोही हामीलाई देखोस् या नदेखोस्, इमान्दारितापूर्वक आफ्नो काम पुरा गर्नुपर्छ, आफ्नो ड्युटिज पुरा गर्नुपर्दछ। जो त्यसो गर्दैन त्यो अपराधीमा ठहर हुन्छ, किनकि ऊ कामचोर हो, ऊ धोकेबाज हो, उसले मान्छे मात्र रिझाउन खोजेको हो, मान्छेहरूबाट आफ्ना स्वार्थ पुरा गर्न खोजेको हो। तर वास्तविक कर्तव्यनिष्ठ मान्छे न हाकिमको खाँचो छ न कुनै चिजको खाँचो छ, उसलाई खाँचो केवल नियमको छ। नियम अनुसार अनुशासित भएर कर्तव्यनिष्ठ भएर ऊ आफ्ना कार्य गर्ने कोसिस गर्छ, चाहे त्यहाँ हाकिम होस् या नहोस्, या त्यहाँ सिनियर होस् या नहोस्, उसको जो काम हो ऊ पुरा गर्ने काम गर्छ। त्यसलाई वास्तविक कर्तव्यनिष्ठ सेवक भनिन्छ। त्यस्ता जो चम्चागिरी गर्छन्, जो हाकिमलाई रिझाउने कोसिस गर्छन्, हाकिमको विचार गलत होस्, सोच गलत होस्, उसको कार्य र व्यवहारहरू कानुनभन्दा विरुद्ध हुन्, त्यही कुरालाई स्वीकार गर्ने व्यक्ति एउटा चम्चा हो, एउटा अपराधी हो र अपराधीको साथ दिइराखेको हुन्छ। यसै कारणले म सबैसित विनम्र अनुरोध के गर्छु भने, जो व्यक्ति इमान्दारितापूर्वक आफ्ना कर्तव्यहरू पूर्ण गर्ने कोसिस गर्छ, चाहे कोही देखोस् या नदेखोस्, आफूले देखेको छ, समय भन्ने एउटा महाकालले देखेको छ, किनकि समय नै सबको काल हो, समय नै सबको महाकाल हो। समयको अगाडि कसैका बाउको केही छैन। समय एक दिन सुताइदिन्छ, समय एक दिन स्वर्ग पुर्याइदिन्छ, समय एक दिन नर्क पनि पुर्याइदिन्छ। यसले समय नै के हो, सबैभन्दा ठुलो काल, एउटा देउता, एउटा भगवान हो र त्यसले देखेको छ। यदि हामी इमान्दार छौँ, सच्चरित्र छौँ भने ती हाकिमलाई रिझाउनु पर्दैन, हामीले समयलाई हेर्नुपर्छ। समय अनुसार हाम्रा कामहरू गर्न सक्यौँ भने हामी असल नागरिक, असल व्यक्तित्व र असल सबैका मित्र बन्ने छौँ। अन्यथा हामी एकजना, दुईजना, चारजनाका मात्रै प्यारा बन्नेछौँ, जसलाई झोले भनिन्छ, जसलाई चम्चा भनिन्छ, जसले अर्कालाई बर्बाद गर्दै आफ्ना स्वार्थहरू पुरा गर्ने कोसिस गर्छ। अन्तिममा गएर त्यो हाकिमलाई, त्यो सिनियरलाई पनि त्यसले बर्बाद गर्ने कोसिस गर्छ। त्यो मान्छे कसैको आफ्नो होइन, त्यो हाकिमको पनि होइन, किनकि ऊ दोस्राको आलोचना गर्छ। ऊ कपटी भावनाले, षड्यन्त्री भावनाले उसको सेवक बनेको हुन्छ। मौका पाउँछ भने त्यसैलाई पत्ता साफ गरिदिन्छ। यसकारण मित्र हो, कुनै पनि काम गर्दा आफ्ना कर्तव्यहरूलाई हेर्ने हो, आफ्नो कामलाई हेर्ने हो। इमान्दारिता, अनुशासन र प्रचलित कानुन के छ, समाजको संस्कार र संस्कृति के छ, त्यसलाई बिर्सन हुँदैन। यदि ती बिर्स्यौँ भने हामी गलत हुन जान्छौँ। अर्काले हामीलाई गलत भन्दैमा, अर्काले हामीलाई दुई शब्द ठाडो तिखो बोली बोल्दैमा नडराउँ, दुई चोट लगाउँदैमा नडराउँ। हामीभित्र भएको खुबी हामी समयलाई आधार मानेर, समयलाई देउता मानेर, हाम्रो अन्तर्ध्वनिको आत्मालाई देउता मानेर, त्यही देउतालाई साँची राखेर हाम्रा कामहरू गरौँ। अवश्य एक दिन हामी सफल हुनेछौँ र इमान्दारितापूर्वक हामी हाम्रो गन्तव्यसम्म, अन्तिम लक्ष्यसम्म पुग्नेछौँ। सबैसित मेरो यही आग्रह छ। यसका साथै मैले आज यस विषयवस्तुबाट बिदा मागेँ। कस्तो लाग्छ कृपया शाब्दिक सहायताहरू गर्नुहोला, टिप्पणीहरू लेखेर सहायता गर्नुहुनेछ। यसलाई पुरै रूपमा सुरुदेखि अन्त्यसम्म हेर्नुहुनेछ। मैले जति पनि भिडियोहरू बनाइराखेको छु, एउटा वास्तविक मानवता पूर्ण भएको व्यक्तिलाई पैदा गर्नका लागि यो बनाइराखेको छु। मैले यो भनिराख्नुपर्ने कुरा छैन, यहाँहरूले बुझ्नुहुनेछ भन्दै म बिदा माग्छु। सबैका दिनहरू शान्तिपूर्ण रहून्। जय नेपाल। धन्यवाद।